अब दोस्रो मिसन भनेको उनीहरूको के छ भने यो चाहिँ भारतको मिसनको कुरा गरेँ मैले, नागरिकताको। दोस्रो भनेको अमेरिकाको मिसन।
तर बोलेर मात्रै तपाईँको आवाज सुनिएन नि सर।
हुन्छ, हिजो पनि टेबल हुने स्थितिमा थियो, नागरिकता विधेयक रोक्ने हामी नै हो। आजसम्म कति सहयोग आयो? अमेरिकाले मात्र दियो। कति देशले नेपाललाई सहयोग गर्यो? एउटा सहयोगमा शर्त छ, एउटा सहयोगमा शर्त छ, सहयोगमा शर्त हुन्छ। हामीलाई धितो र माननीयलाई साक्षी राखेर त्यो परियोजना नेपाल लगानी नेपाललाई भित्रिने
सर, त्यत्रो वर्ष राजनीति गरेका नेताहरू जो दिनरात जनता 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 मात्रै भन्छन्, उनीहरूले नेपाली जनतालाई धितो राख्लान् त?
हो। गद्दारहरूले नि लेन्डुप दोर्जे प्रवृत्ति भएको मान्छेले नि सिक्किममा लेन्डुपेले एक्लैले सम्पूर्ण जनतालाई धितो राख्यो। लेन्डुप दोर्जेको पथमा नेपालका राजनीतिक दलका नेताहरू लाग्नलाई लाइन छ, एकजना मऱ्यो नि।
तर नेपालका नेताहरू त जनता जनता जनता, हामी जनताको कसम खाएर भन्छौँ, राष्ट्रघात कहिले गर्दैनौँ भन्छन् सर।
त्यो भनेको हात्तीको देखाउने दाँत हो। मैले त अब आह्वान गरिरहेको छु, कलाकारहरू आउनु पर्यो। कलाकारको देश हो क्या नि यो, महजोडीको देश होइन यो, उहाँको नागरिक हो महजोडी। यदि यो र महजोडी राजेश हमाल कुलमान घिसिङहरूले यसलाई पढेर यसको सत्य तथ्य बाहिर ल्याइदिने हो भने यहाँ तपाईँको जनआन्दोलन 3 हुन्छ क्या एमसिसीको विरुद्धमा। यस्तो घातक छ यो त। यहाँ जता कार्यकर्ता झोले हुन्छ र नेता चाहिँ गद्दार भएर निस्किन्छ, हाल यो हुन्छ।
कार्यकर्ताहरू त हाम्रो नेता,
हेर्नुहोस्,
तर कार्यकर्ताले त सर हामी बुझ्नेछौँ, नेताले गल्ती गर्यो भने हामी चर्को आवाजमा कराउँछौँ भनेर धेरै ठाउँ भनेका छन्।
भन्ने एउटा कुरा हो नि त। भन्न त अस्ति प्रधानमन्त्री भइसके पछाडि शेरबहादुर देउवाले राष्ट्रपति सामु शपथ ग्रहण गर्दाखेरि म यो पदमा रहन्जेल पदको दुरुपयोग गर्ने छैन भनेको होइन।
शेरबहादुर देउवाले कहाँ पदको दुरुपयोग गरे?
दुईवटा पद हेर्नुहोस् त, अहिलेमा कस्तो ल्याएर राज्य के अरे स्वास्थ्य राज्य मन्त्रीमा को ल्याउनु भयो? नेपालमा दुईवटा महिला छ क्या पावरफुल भन्ने, एकजना हिसिलयामी हो, बाबुराम भट्टराईले कुनै पनि निर्णय गर्न पाएनन्, सबै हिसिलयामीले गर्ने निर्णय जति। अर्को भनेको आरजु राणा हो, उहाँले शेरबहादुर देउवाले एउटै पनि निर्णय गर्न पाउनुहुन्न, सबै आरजु राणाले घुमाउने हो।
स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
जस्तो विश्लेषकहरू चाहिँ विरोध गर्नकै लागि जन्मिएका हुन्छन् भन्ने आरोप लाग्छ नि, के भन्नुहुन्छ?
यसमा चाहिँ के छ भने जसले डकुमेन्टै नहेरिकन बोल्छन् उहाँहरूलाई यो आरोप लगाउन सुहाउँछ, तर जसले विथ प्रुफ के प्रमाणसहित कुन विषय चाहिँ सत्य हो कुन विषय असत्य हो त्यसलाई क्लियर गरेर अथवा कुनै पनि विषयभित्र छिरेर त्यसको राम्ररी गहिराइसम्म पुगेर अध्ययन गरेर त्यसको प्रोज र कोन्स दुईवटालाई निकाल्न सक्यो भने र त्यो अनुसार बोल्न तपाईँ हामी तटस्थ भएर बोलिदिन्छौँ क्या। हामीलाई सरकारको पनि तपाईँको कुनै हामीले खाएका छैनौँ, हामीले प्रतिपक्षमा बसेर पनि तपाईँको जहिले पनि धारे हात लगाइरहनु पर्ने होइन हामीलाई, त्यो तपाईँहरूले स्पष्ट बुझ्नुपर्छ।
हो,
र हामी जति पनि बोल्छौँ सिमानाको विषयमा होस्, नागरिकताको विषयमा होस् र यो एमसिसीको सन्दर्भमा पनि डकुमेन्ट हातमा आएर त्यसलाई राम्ररी नेपालीमा ट्रान्सलेट गरेर 3 पटक पढिसके पछाडि हामीले बोल्न थालेछौँ। त्यस कारणले गर्दा तपाईँले लगाएको आरोप केही मान्छेलाई त त्यो साँचो हुन्छ, तर सबैलाई साँचो हुँदैन हो।
मैले भन्दा पनि आम मानिसहरूले कतिपय अवस्थामा चाहिँ जस्तो तपाईँले अध्ययन गरेर भन्नुहुन्छ, कहिलेकाहीँ चाहिँ तपाईँले अध्ययन गरिरहँदा अरूको त्यो जाँतोमा रमेल
हजुर, एकै घान हो, एउटै घान हो त्यो, हो हो हो, त्यो छ, देखिएको छ।
घानमा सबै पिस्या जस्तो तपाईँहरू पनि पिसिनुहुन्छ।
किन भन्दा कतिपयले के भनिदिने भयो भने अब यही एमसिसीकै सन्दर्भमा पनि ठुला ठुला प्राडाहरू भन्ने मान्छेहरू डकुमेन्टै देखाउँदैनन् जिन्दगीभर। सिमानाको विषयमा पनि बोलिदिन्छन्, नागरिकताको विषयमा पनि बोलिदिन्छन्, राजनीतिक घटनाक्रमको विषयमा पनि बोलिदिन्छन्, एमसिसीको विषयमा पनि बोलिदिन्छन्, अनि घर झगडाको विषयमा पनि बोलिदिन्छन्, आएको बात छैन क्या। त्यसो हुँदाखेरि त्यो ब्लेम, त्यो जाँतोमा हामी पनि पर्छौँ कहिले कहिले। तर जनताले मूल्याङ्कन के गर्नुपर्छ भने कसले कुन विषयमा कसरी बोलिरहेको छ अथवा कतातिर ढल्केर पो बोल्यो कि, त्यो त जनताले मूल्याङ्कन गर्ने कुरो हो। त्यसको निमित्त चाहिँ यो सबै यसको चाहिँ अधिकार चाहिँ जनतालाई हामीले छोडिदिएका छौँ।
अहिले पनि के आरोप लागेको छ भने एमसिसीले चाहिँ देश विकास हुन्छ, नेपाल चाहिँ आर्थिक सहयोगले नै चलिरहेको छ, त्यसकारण एमसिसीको सहयोग लिनुपर्छ, यसको विरोध गर्नेहरूको कुनै तुक छैन, हामी एमसिसी कुनै हालतमा पास गर्छौँ, टेबलमा पुगिसक्यो भन्ने खालका कुरा आएका छन्।
यो चाहिँ राष्ट्रघातीहरूको स्वरलाई स्वर थप्ने यो तपाईँ माध्यम बन्यो एउटा। हेर्नुहोस्, जो राष्ट्रघाती छ, जो दैनिक रूपमा हरेक दिन, हरेक घन्टा, हरेक सेकेन्ड, हरेक मिनट चाहिँ राष्ट्रघात निम्त्याउन चाहन्छ, उसको स्वरलाई बलियो बनाउने कुरा अहिले यो आयो। हेर्नुहोस्, तर होइन, यो म डकुमेन्टको आधारमा बोलिरहेको छु।
ती नेपाली
यो डकुमेन्टलाई सम्पूर्ण नेपालीलाई बुझ्न सजिलो होस् भनेर नेपाली भाषामै भनिरहेको छु। हेर्नुहोस् है, यसमा के के कुराहरू राष्ट्रघातहरू छ, के के कुरा राष्ट्रवादी कुराहरू छ, यो सहयोग हो कि तपाईँले सहयोग भन्नुभयो, यो लगानी हो, सहयोग होइन।
एमसिसीको डकुमेन्ट तपाईँले हेर्नुहोस्, यसलाई इन्भेस्टमेन्ट भनेको छैन, यो सब्सिडिज होइन, इन्भेस्टमेन्ट हो। यो पनि हामीले बुझ्नुपर्छ, यो बुझाउन सक्नुपर्छ हामीले।
तर इन्भेस्टमेन्ट पनि नेपाल विकास हुनको लागि हो नि सर।
नेपाल विकास हुनको निमित्त हो, यो म मान्छु। आजसम्म कति सहयोग आयो? अमेरिकाले मात्र दियो? कति देशले नेपाललाई सहयोग गर्यो? एउटा सहयोगमा शर्त छ? एउटा सहयोगमा शर्त छ? सहयोगमा शर्त हुन्छ? निशर्त हुनुपर्छ, स्वच्छ भावले हुनुपर्छ सहयोग भन्ने कुरा।
के शर्त छन्, के शर्त छन् जुनले नेपालीलाई हानि गर्छ भन्न सक्नुहुन्छ?
तर यहाँ किन शर्तको पोको आयो? हो, यसमा के छ भने मुख्यत कार्यदल बनेको थियो नेपाल सरकार तर्फबाट पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा, सिटिङ तपाईँको परराष्ट्र मन्त्री प्रदीप गेवाली र पूर्व गृह र रक्षा मन्त्री भीम रावलको हैसियतले त्यहाँ कार्यदल बनेको थियो।
हो,
उहाँहरूले 11वटा बुँदा औँल्याउनु भयो।
तर उहाँ
तर हेर्नुहोस् है, 11वटा बुँदा औँल्याउनु भयो, हामीले चाहिँ 7वटा बुँदा औँल्याएका छौँ। यति चाहिँ हामीले संशोधन गर्ने हो भने यसलाई पास गर्न सकिन्छ भनेका छौँ। नम्बर 1, एमसिसी परियोजना 2003बाट सुरु भयो, 4 1 3मा बन्यो, 4बाट लन्च भयो। त्यसो हुँदाखेरि त्यसमा पहिला एमसिसी मात्रै भनिएको थियो, आइपिएससँग जोडेको थिएन। 2017 पछाडि नेपालले जुन स्वीकार गर्यो एमसिसी परियोजना 2017 सेप्टेम्बर 14को दिन 2019मा आएर आइपिएस अन्तर्गत राख्यो। हेर्नुहोस्, त्यो भनेको इन्डो पेसिफिक स्ट्राटेजी।
आइपिएस अन्तर्गत भनेको के हो सर?
त्यो भनेको स्ट्राटेजी भनेको मिलिटरी साइन्सको शब्द। म त सुरक्षाको एकदमै विद्यार्थीको भएको कारणले गर्दाखेरि स्ट्राटेजी भन्ने सुरक्षा तपाईँको सँग सम्बन्धित रहने त्यो शब्द हो। त्यो हुने बित्तिकै मिलिटरी साइन्स भन्ने बित्तिकै त्यहाँ तपाईँको सुरक्षाको कुरा आइहाल्छ, पहिलो कुरो। दोस्रो कुरो, यो परियोजनालाई पेन्टागन अन्तर्गत राखियो। हेर्नुहोस् है, पेन्टागन भनेको अमेरिकाको रक्षा मन्त्रालय, डिफेन्स मिनिस्ट्री अन्तर्गत राखियो। हेर्नुहोस् है, त्यसो हुँदा हिजो अमेरिकाले अथवा जुनसुकै देशले पनि नेपाललाई 55 अरब मात्रै दियो त भने 55 खरब दिइसक्यो। ती सहयोगहरू चाहिँ अर्थ मन्त्रालय अन्तर्गत आउने, परराष्ट्र मन्त्रालयसँग सम्झौता भएर संसदबाट पास गर्न नपर्ने, यो चाहिँ संसदबाट पास गर्न पर्ने भन्नुको अर्थ तपाईँले बुझ्नुपर्छ। त्यो भनेको नेपाली जनताहरू धितो बस्दिन पर्ने, धितो ऋणी राखेर धितो भन्ने शब्द हुन्छ नि, नेपाली जनताहरू धितो बस्दिने, हामीले निर्वाचित गरेको माननीयहरू चाहिँ उहाँहरू चाहिँ त्यो तपाईँ त्यो परियोजनाको निमित्त चाहिँ उहाँहरू एउटा एक हिसाबले त्यो साक्षी बस्दिने।
हो
हेर्नुहोस् है, हामी धितो, उहाँहरू साक्षी, हामीलाई धितो र माननीयलाई साक्षी राखेर त्यो परियोजना नेपाल लगानी नेपाललाई भित्रिने
सर, त्यत्रो वर्ष राजनीति गरेका नेताहरू जो दिनरात जनता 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 मात्रै भन्छन्, उनीहरूले नेपाली जनतालाई धितो राख्लान् त?
हो। यहाँ हेर्नुहोस्, गद्दारहरूले नि लेन्डुप दोर्जे प्रवृत्ति भएको मान्छेले नि सिक्किममा लेन्डुपेले एक्लैले सम्पूर्ण जनतालाई धितो राखिदियो। इतिहास छ हेर्नुहोस्, देशको नाम मेट्नेहरूको इतिहास छ। लेन्डुप दोर्जेको पथमा नेपालका राजनीतिक दलका नेताहरू लाग्नलाई लाइन छ।
तर नेपालका नेताहरू त जनता जनता जनता, हामी जनताको कसम खाएर भन्छौँ, राष्ट्रघात कहिले गर्दैनौँ भन्छन् सर।
एकजना मऱ्यो, त्यो भनेको हात्तीको देखाउने दाँत हो। हात्तीको दारा कति लामो हुन्छ हेर्नु त, तपाईँलाई हामीलाई लाग्छ यसरी नै होला चपाउने हो, तर वास्तविकता दाँत त भित्र हुन्छ, सानो सानो, तपाईँ हामीले देख्दैनौँ। चपाउने चाहिँ त्यो हो। यो के हो भने सत्तामा नपुगिन्जेल जनता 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 हो, सत्तामा पुगेपछि प्रभु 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 हो। यो बुझ्नुपर्छ हामीले। जति समयमा पनि प्रभु सामु लम्बसार पर्ने। यही अहिलेको प्रधानमन्त्रीले भनेको होइन केपी शर्मा ओलीलाई भारतको टाङमुनि छिर्यो भनेर 2 महिना अगाडिको कुरा हो।
हो,
जब समन्त कुमार गोयललाई तपाईँको बालुवाटार छिराइयो रातिको समयमा, फेरि त्यस पछाडि सबै सशङ्कित भएको होइन। केपी शर्मा ओली भारतको तपाईँको घुँडा टेक्न तयार भयो, टाङमुनि छिर्यो भन्ने शेरबहादुर देउवाले पनि भनेको होइन एउटा भाषणमा, त्यो रेकर्डेड छ त त्यो कुरा। आज तिनै पात्र किन तपाईँको तिनवटा शक्तिको त्रिपक्षीय तपाईँको कैँचीमा परे? अहिले यो परिस्थिति निर्माण कसरी भएको छ तपाईँलाई थाहा छ? ब्याकग्राउन्ड थोरै सुन्नुहोस्, जनतालाई बुझाउनु पर्छ यो विषयमा। जब जनादेशले काम नगरेर परमादेश मार्फत व्यक्तिको नामै तोकेर प्रधानमन्त्री बनाइयो, संसारमा 219 मुलुक छ, 218 मुलुकमा आजसम्म त्यो अभ्यास भएको छैन। नेपालमा पहिलो नजिर, पृथ्वी गोलो छ, हेर्नुहोस् पृथ्वी गोलो छ, यो नजिर फेरि अर्कोपल्ट घुमेर अर्कोको पालामा लाग्यो भने त्यसले कसलाई घाटा गर्छ?
भनेको
अहिले त शेरबहादुरलाई नाफा भयो, भोलि यही कारणले शेरबहादुरलाई घाटा भयो भने के हुन्छ?
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुको उद्देश्य भने एमसिसी पास गर्नु हो।
एमसिसी तिनवटा छ उद्देश्य।
त्रिपक्षीय भन्दैछु म, तपाईँ एकछिन वेट गर्नुहोस्, म यसलाई क्लियर गर्न दिनुहोस्। एउटा भारतको एजेन्डा नागरिकता विधेयक जुन ओलीको पालामा सम्भव भएन, पछिल्लो पटक सत्ता टिकाउनु उहाँले ल्याउनु भएको थियो अध्यादेश मार्फत, तर त्यो पनि सर्वोच्चले रोकिदियो। त्यसो हुँदा भारत सशङ्कित, उसको इन्ट्रेस्ट पुरा हुन सकेन। उसको इन्ट्रेस्ट के थियो, 72 लाख अब भारतीयलाई नागरिकता दिने, पहिला 48 लाखलाई दियो, अब 72 लाख बनाएर नेपाली वंशजको नागरिकलाई अल्पमतमा पारिदिने, अङ्गीकृत विदेशीहरूलाई बहुमतमा पार्ने र जन्मसङ्ग्रहको कुरा उठेको छैन अहिले। रविन्द्र मिश्रहरूले उठाउन थाले नि जन्मसङ्ग्रह, त्यो भनेको विलय गराउने जन्मसङ्ग्रह हो। नेपाललाई भारतमा विलय गराउने जन्मसङ्ग्रह हो रविन्द्र मिश्रको लाइन भनेको। किन भन्दा उनले त सन् 1998मै नेपाल र भारतको डेभलपमेन्ट मोडल एउटै हुनुपर्छ भनेर बहस गर्ने मान्छे।
तर रविन्द्र मिश्रले भर्खरै एउटा टेलिभिजन अन्तर्वार्तामा हामी समृद्धि चाहन्छौँ, नेपालीलाई सुखी बनाउँछौँ भनेर भनिसके।
अब दोस्रो हो, त्यही हात्तीको देखाउने दाँत हो। हिजोको दिनमा चुनाव लडेको होइन उहाँले पनि 74 सालमा उहाँको नारा त थिएन त्यतिखेर, सङ्घीयता त मान्नुभएको हो। 13 राज्य बनाउन पर्छ भनेर काठमाडौँको भिआइपी होटल रेस्टुरेन्टहरूमा बस चलाउने पहिलो पात्र हो रविन्द्र मिश्र। रविन्द्र मिश्र जातीय जात जातमा राज्य टुक्र्याउनु पर्छ भनेर सिकेला।
भनेको रविन्द्र मिश्रको कुरासँग तपाईँ सहमत हुनुहुन्न?
रविन्द्र मिश्र मात्र होइन, दुईवटा र नेपालको निम्ति डेन्जर छ। हेर्नुहोस्, राजेन्द्र महतोको र र रविन्द्र मिश्रको र भनेको नेपाल भारतमा विलय गराउने प्रपञ्च अनुसारको र हो यो दुईटा। एउटा पश्चिमा र, रविन्द्र भनेको पश्चिमाको तपाईँको हड्डी खाने र हो, राजेन्द्र महतो भनेको दक्षिणाको हड्डी खाने र हो। यो दुईटा र नेपालको निमित्त गिरिजाप्रसाद कोइरालाभन्दा डेन्जर मान्छे हो यिनीहरू दुईटा भनेको। हेर्नुहोस्, अब दोस्रो मिसन भनेको उनीहरूको के छ भने, यो चाहिँ भारतको मिसनको कुरा गरेँ मैले नागरिकताको। दोस्रो भनेको अमेरिकाको मिसन, एमसिसी परियोजना। 3.5 वर्ष भइसक्यो केपी शर्मा ओली प्रधानमन्त्री भएको, टेबुलै गर्दैन बा। 17बाट सुरु भएको परियोजना 21मा त सक्नुपर्छ, 5 वर्ष 22मा सक्नुपर्छ, 5 वर्ष जम्मा भनिएको छ होइन। भनिसके पछाडि अमेरिका सशङ्कित भयो। पटक पटक 3वटा टोली आयो केपी शर्मा ओलीको पालामा अमेरिकाको पूर्व सांसदहरू र वर्तमान सांसदहरू राज्य मन्त्री सहितको थर्काएर गयो यहाँ। हेर्नुहोस्, एम्बेसीमै बोलायो कतिपय मन्त्रीलाई त। त्यस पछाडि युवराज खतिवडा नेपालको कर्मचारी तन्त्रको सबभन्दा गद्दार मान्छे, 14वटा पूरक सम्झौता गरिदियो, केपी ओलीलाई पनि जानकारी नगराइकन। 14वटा नेपाली जनताले हिसाब राख्नुपर्छ। 14वटा सम्झौता किन गरिदियो भने उसको राजदूत पदको सेक्योरको लागि एउटा मात्र एजेन्डा, एक एजेन्डा, एक सूत्र एजेन्डा
तर उहाँले त मैले नेपाली जनतालाई घात हुने केही काम गरेको छैन भनेर अभिव्यक्ति दिनुभयो केही समय अघि।
हो। अस्तिको कार्यदलले 14वटा मध्ये 6वटा मात्रै तपाईँको थाहा पायो उसले गरेको सम्झौता, 8वटा त लुकायो अझ कर्मचारीले, 6वटा लुकाएको 6वटै राष्ट्रघाती भनेर 11 बुँदेमा त्यो कुरा आएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल, प्रदीप गेवाली सरकारकै नेता, सरकारकै तिनैजना होइन, भीमराव सरकारकै होइन, उनीहरूको संयुक्त प्रतिवेदन होइन, अनि सरकारकै मन्त्री होइन त्यतिखेर उहाँ।
हो।
यो बुझ्नुपर्छ नि जनताले। त्यही यस्ता व्यक्तिहरूको हिसाब किताब राख्नुपर्छ हामीले। हेर्नुहोस्, युवराज खतिवडा त पहिले पनि नेपाल निमित्त काम गर्ने मान्छे होइन नि।
तर सर हिसाब तपाईँहरू राख्नुहुन्छ मात्रै, उहाँहरू काम गरे गरे गर्नुहुन्छ, तपाईँहरू राष्ट्रघाती भन्या भने गर्नुहुन्छ,
हो, त्यस कारणले गर्दा बोल्नुपर्ने घाँटी सुक्ने गरी बोल्नुपर्ने कारण त्यो
तर बोलेर मात्रै तपाईँको आवाज सुनिएन नि सर।
हुन्छ। हुन्छ, हिजो पनि टेबल हुने स्थितिमा थियो। नागरिकता विधेयक रोक्ने हामी नै हो। सर्वोच्चमा मुद्दा हालेर बादलले तपाईँको 27,000 नागरिकता बाँड्यो 6-7 दिनमा, परिपत्र मार्फत रोक्ने हामी नै हो। 173 पेजको किर्ते नागरिकताको मुठो लगाएर राष्ट्रपतिलाई बुझाएको छौँ हामीले, मैले तयार गरेको मुठो सम्माननीय राष्ट्रपतिलाई। त्यसरी रोकिएको छ नागरिकता दिन नपाए।
अब एमसिसी पनि त्यसै गरी रोक्नुहुन्छ?
एमसिसी त्यसरी नै रोक्ने हो। एमसिसी रोक्नको निमित्त रोक्ने हो मात्रै होइन, मैले त अब आह्वान गरिरहेको छु, कलाकारहरू आउनु पर्यो। कलाकारको देश हो कि नि यो?
हो
महजोडीको देश होइन यो।
हो।
कहाँको नागरिक हो महजोडी? आउनु पर्यो यहाँ। मलाई भन्दा 10 गुणा बढी कुलमान घिसिङलाई थाहा छ यसको विषयमा, बोर्ड मेम्बर हो त्यतिखेर उहाँ। आउनु पर्यो, बोलिदिनु पर्यो एमसिसीको विषयमा।
भनेको एमसिसीको बारे कुलमान घिसिङलाई थाहा छ
हो, 3 दर्जन जति साइन गर्नुभएको छ उहाँले, 3 दर्जन
एमसिसी पास गर्नुपर्छ भनेर।
होइन एमसिसीको छलफलमा अगाडि बढाउने प्रोसेसमा, एमसिसीलाई अगाडि बढाउने प्रोसेसमा
तर कुलमान जस्तो राष्ट्रवादी भनेर सबैले मानेको मान्छेलाई तपाईँ एमसिसी पास गर्न कुलमानको पनि हात छ भन्दै हुनुहुन्छ सर।
पास गर्न होइन। मैले किन भन्दा
तर फाइल अगाडि बढाउन भनेको त त्यही हो।
होइन, पास गर्न पनि उहाँ तपाईँको त्यतिखेर चाहिँ फाइल अगाडि बढाउने मिटिङमा नि हुनुहुन्थ्यो। अहिले उहाँले के गर्नु पर्यो भने यसरी तटस्थ बसिदिने हो भने उहाँलाई हामीले कित्ता काट गर्न पर्छ।
मलाई भन्दा 10 गुणा बढी उहाँलाई थाहा छ। मैले त अझ डिपिआर रिपोर्ट पढ्न पाएको छैन, 1000 पेजको, त्यहाँ कोलोनी भन्ने शब्द छ, त्यो त कुलमानलाई थाहा छ नि त। डिपिआर रिपोर्ट नै पढेको छ उहाँले, मुठो पढेको छ क्या उहाँले, मुठो नपढेको त साइन गरेको छैन। एउटा बोर्ड सदस्यले, 7 जनाभित्रको व्यक्तिले। म त उहाँलाई आह्वान गर्छु, हात जोड्छु, तपाईँलाई त्यहाँ विद्युत प्राधिकरणमा पुनर्नियुक्ति नगर्दाखेरि हेमन्त सडाले लट्ठी खायो, यहाँ 19 दिनसम्म झमझमायो हातमा पाखुरामा। तपाईँको निमित्त एउटा तपाईँको सुनौलो अक्षर लेख्न सक्ने हैसियतको कर्मचारी भएको कारणले, निष्पक्ष कर्मचारी काम गरेको कारणले अब देशको निमित्त तपाईँले 5 सेकेन्ड खर्च गरिदिनुहोस्। अब हेर्नुहोस् है, म सकिँदैछ, 5 सेकेन्ड खर्च गरिदिनुहोस्।
कलाकारमा त तपाईँले महजोडी मात्रै भन्नुभयो,
त्यो भनेको के भने ट्विट गरिदिनु नि त, यो एमसिसी परियोजना ठिक छ भने ठिक छ भनिदिनुहोस्, गलत छ भने गलत छ भनिदिनुहोस्, तटस्थ नबस्दिनुहोस्। तटस्थ बस्नु भनेको झन् राष्ट्रघाती हो। हेर्नुहोस्, मैले थाहा भएको कुरा बोलिनँ भने म जति राष्ट्रघाती कुनै हुँदैन क्या। अब कलाकार पनि त्यही हो। हेर्नुहोस्, महजोडीको कुरा गरेँ मैले, महजोडी त अझै राम्रो इङ्ग्लिस बुझ्दैनन् होला। ल, राजेश हमाल भन्ने मान्छे महानायक हो नि, सब तपाईँ हामीले सबैले महानायक बनाए होइन, उसले त एमए गरेको लिट्रेचरमा, उहाँले पनि पढ्दै हुन्छ नि त यो राम्ररी, उहाँ पनि यो देशको नागरिक हो होइन, कलाकार हो, राष्ट्रको गहना भन्छ नि त कलाकारलाई त। उहाँले बोलिदिनु पऱ्यो नि, ट्विट गरिदिनु पऱ्यो नि। मैले पनि पढेँ, सबै देश तात्यो, माहौल तात्यो, के रहेछ भनेर मैले पनि पढेँ, के भन्दा यो देशको जिम्मेवार नागरिक हो म पनि, राष्ट्रघातै त स्वीकार गर्नु भएन नि भन्ने मलाई लाग्यो। मैले पढेँ, पढ्दाखेरि यस्तो यस्तो रहेछ भने उहाँले भनिदिनु पऱ्यो क्या। मिडियामा नआउनुहोस् न त तपाईँ, कमसेकम एउटा ट्विट त खर्च गरिदिनुहोस्। तपाईँलाई मर्छ भन्ने डर छ कोरोनाले, तपाईँ एउटा ट्विट घरै बसेर ट्विट गरिदिनुहोस् नि त, यो के हो भनेर। यदि यो र महजोडी, राजेश हमाल, कुलमान घिसिङहरूले यसलाई पढेर यसको सत्य तथ्य बाहिर ल्याइदिने हो भने यहाँ तपाईँको जनआन्दोलन 3 हुन्छ क्या एमसिसीको विरुद्धमा। यस्तो घातक छ यो त यहाँ हेर्नुहोस्।
भनेको तपाईँहरू कुनै हालतमा
तर हेर्नुहोस् है, तर मैले आज 3-4 दिनसम्म आह्वान गर्दाखेरि पनि उहाँले बोल्नुभएको छैन। अब शनिबारसम्म हेर्ने हो, आइतबारबाट फोन लाउने हो उहाँहरूलाई, फोन लाउने जहाँको त्यहीँबाट सबैलाई कुलमानबाट सुरु गर्ने के हो भनेर उहाँलाई सबै कुरा थाहा छ।
को कोलाई लाउनुहुन्छ फोन?
त्यसो अरूलाई पनि तपाईँले 2 दिनको समय दिने पढ्नको निमित्त, अनि फोन लाउने के हो कुरा हो, तपाईँको कुरा के छ, होइन भने नेपाली जनताले हिसाब किताब गर्छ।
अब तपाईँ क्लियर रूपमा भन्नुहोस् न, एमसिसीमा त्यस्ता के बुँदा छन् जसले नेपाली जनतालाई राष्ट्रघात अथवा नेपाली जनताको लागि हित हुँदैन?
अब तपाईँलाई 1 2 3 3 गरेर भन्छु है त।
ओके,
नम्बर 1, यो परियोजना आइपिएस अन्तर्गत छ। नम्बर 2, यो अन्तर्गत जुन स्थल क्याम्पको होइन सेनाको सेक्युरिटी क्याम्पको कुरा गरिएको छ, यसलाई पनि हटाइदिनु पर्यो, यो पनि डेन्जर छ होइन। नम्बर 3, यसको जुन डिपिआर रिपोर्ट छ नि अझसम्म लुकाइएको छ, यो डिपिआर रिपोर्ट सार्वजनिक गरिदिनु पर्यो, हामीले पढ्न पाउनु पर्यो। किन भन्दा त्यहाँ कोलोनी भन्ने शब्द राखिएको छ, त्यो उपनिवेश हो। हेर्नुहोस् है, हिजो इन्डियालाई जसरी इस्ट इन्डिया कम्पनीले उपनिवेश बनायो 200 वर्ष, त्यसै गरी नेपाललाई चाहिँ एमसिसीले अझै कति सय वर्ष उपनिवेश बनाउनेवाला छ,
भनेको अमेरिकाले उपनिवेश गर्न चाहन्छ।
चाहन्छ, बनाउने पसिसक्यो त ऊ, त्यो चाहन्छ, यो हटाउनु पर्यो। सङ्घीय संसदबाट पारित गर्ने क्लोज हटाइदिन पर्यो। र यसको छुट्टै कानुनको जुन व्यवस्था छ त्यो छुट्टै कानुन होइन कि नेपालको कानुन अनुसार लागू हुने हिसाबले अगाडि आइदिन पर्यो। अर्को, आइपिएस अन्तर्गत एमसिसी परियोजनाको निमित्त जति पनि कर्मचारी ल्याउँछ अमेरिकाले, त्यसको नागरिकताको सम्बन्धमा नेपाल सरकारले चाहिँ जानकारी लिन नपाउने भनेको छ। हेर्नुहोस्, त्यसलाई हटाउन पर्यो। कमसेकम नेपालले रेकर्ड राख्न पाउनु पर्यो नि, कुन देशको नागरिक आयो, कुन देशको नागरिक आयो। अनि कच्चा पदार्थ ल्याउँदा पनि उसले चाहिँ आफ्नो कम्पनीमा त्यो लान्छ, तर नेपाल सरकारलाई जानकारी गराउँदैन, त्यहाँ के ल्यायो थाहै छैन। हेर्नुहोस्, ट्याङ्करमा हालेर ल्याउँछ ट्याङ्कमा, तर कुनै पनि जानकारी हामीलाई गराउनु पर्दैन। त्यस्ता किसिमका प्रावधानहरू हटाए पनि र एमसिसी परियोजनाको नाम परिवर्तन गरेर युएसएड मार्फत दियो भने हामी 55 अरब होइन 55 खरब दिए पनि स्वीकार गर्ने, विकासको लागि स्वीकार गर्ने। तर शर्तै शर्तको पोको दियो भने 55 खरब भयो भने स्वीकार नगर्ने फेरि हामी।
सर, जस्तो मैले एउटा प्रश्न सोध्न चाहेँ, जस्तो अहिले नेपाली राजनीतिमा जो सत्तामा छन् उनीहरू लामो समय नेपाली राजनीतिलाई बुझेर बुढा भएका मान्छेहरू छन्, वृद्ध नै अवस्थामा पुगेका नेताहरू छन्, पाँचौँ पटक प्रधानमन्त्री भइसकेका मानिसहरू छन्।
हो, पाँचौँ पटक प्रधानमन्त्री हुँदैछ भन्नु न। हजुर,
उनीहरूले नेपाली राजनीतिलाई नजिकबाट र नेपाली जनतालाई सुख नदिए पनि नजिकबाट बुझेका छन्।
उनीहरूले तपाईँले भने जस्तो अथवा तपाईँले बुझे जस्तो, हामीले बुझे जस्तो राष्ट्रघाती हो एमसीसी भन्दा भन्दै उनीहरू किन पारित गर्न चाहन्छन्? व्यक्तिगत स्वार्थ अथवा जनताको सुख नचाहने नेताहरू भए किन पारित गर्न चाहन्छन्?
जम्मा दुईटा इन्ट्रेस्ट छ हेर्नुहोस्। नेपालको राजनीतिक दलका नेताहरूले सत्तामा नपुगिन्जेल जनता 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 भन्छन्, जनता जनार्दन भन्छन्। सत्तामा पुगिसके पछाडि प्रभु जनार्दन भन्छन्। हेर्नुहोस्, प्रभु बुझ्नुभयो नि, विशेष विदेशी प्रभुलाई प्रभु जनार्दन हो, जनता जनार्दन होइन भन्ने बुझ्छन्। हेर्नुहोस्, त्यही अनुरूप यही तपाईँको शेरबहादुर देउवाले होइन दिल्लीमा गएर महाकाली नदी बुझाएको इतिहास हेर्नु न, वाइट बढी कसले खाएको? यही मान्छेले होइन। विभिन्न किसिमका तपाईँ घोटलाहरूमा बारम्बार दोहोरिने मान्छे को? यही मान्छे होइन। बालुवाटार जस्तो केसमा जोडिने यही मान्छे होइन, होइन? उहाँको मात्रै कुरा होइन, अरूको पनि हिसाब गरौँ न हामीले। केपी ओलीले नि के को तपाईँको राष्ट्रघाती मात्रै, राष्ट्रवादी मात्रै काम गरेर सुशील कोइराला भन्नुहोस्, तपाईँको के अरे ऊ तपाईँको गिरिजाप्रसाद कोइराला भन्नुहोस्, कृष्णप्रसाद भट्टराईले त विदेशीलाई नागरिकता बाँड्नुभयो, सन्त नेता भनेर चिन्छौँ हामी। 48 सालमा नागरिकता बाँड्ने उहाँले विदेशीलाई, भारतीयलाई नागरिकता बाँडेको व्यक्ति उहाँ पनि। त्यस कारणले गर्दा सत्तासँग तपाईँको नेपालको स्वाधीनता, राष्ट्रिय स्वाधीनता साट्न तयार हुने नेताहरू हो क्या हाम्रो नेता भनेको
तर नेपाली जनताले त उनीहरूलाई नै विश्वास गरेर अहिले पनि सत्तामा पठाउने अथवा नेता बनाउने काम गरिरहेका छन्। तपाईँ हामी उहाँहरूलाई नेता भनेर बसिरहेका छौँ। उहाँहरू गलत हुनुहुन्छ भने नेपाली जनता किन विश्वास गर्छन्?
हो। यो बुझ्नुपर्छ नेपाल, अब जनताले यो बुझ्नुपर्छ। अब डिजिटल युग छ, हामी यसरी बोलिरहेका छौँ। हिजो त तपाईँ गुमराहमा राखिन्थ्यो जनतालाई, मतदान हुन्थेन, मत लुटान हुन्थ्यो नि त, बुथ क्याप्चर गरिन्थ्यो, मतपत्र च्यातिन्थ्यो, जसरी पनि जितिन्थ्यो नि त, होइन?
तर हेमन्त सेडाईको कुरा अहिले कार्यकर्ताले स्वीकार्छन्,
हो। अब हेर्नुहोस्, अब नस्वीकारे सुकै छैन। अब यसरी राष्ट्रघात अगाडि बढिसक्यो कि हुन त तिनका कार्यकर्ताहरू जो हिजो तपाईँको व्यवस्था परिवर्तनको बेलादेखि लिएर उनका सरकार ढल्दाखेरि माइतीघर मण्डलाका सबै रेलिङ भाँच्थे, आज एमसिसीको सन्दर्भमा चुइक्क एकजना नि बोलेका छैनन्।
तर ती युवा सबै पढेका छन्, धेरै पढेका नेताहरू, पढेका युवाहरू पनि छन् अहिले त राजनीतिमा,
गगन थापा कहाँ पुगे? गगन थापा खै त छ हो, अधिकांश पढेकै छन्।
तिनीहरूले बुझ्दैनन् त।
त ऊ झोले भए पछाडि जब कार्यकर्ताहरू आफ्नो रूप परिवर्तन गरेर झोले हुन पुग्छ नि, कार्यकर्ताले देशको निमित्त काम गर्छ। हेर्नुहोस्, नेताले देशको निमित्त काम गर्छ।
तर कार्यकर्ताहरू त हाम्रो नेता,
जब कार्यकर्ता झोले हुन्छ र नेता चाहिँ गद्दार भएर निस्किन्छ, हाल यो हुन्छ। हेर्नुहोस्,
तर कार्यकर्ताले त सर हामी बुझ्नेछौँ, नेताले गल्ती गर्यो भने हामी चर्को आवाजमा कराउँछौँ भनेर धेरै ठाउँ भनेका छन्।
भन्ने एउटा कुरा हो नि त। भन्न त अस्ति प्रधानमन्त्री भइसके पछाडि शेरबहादुर देउवाले राष्ट्रपति सामु शपथ ग्रहण गर्दाखेरि म यो पदमा रहिन्जेल पदको दुरुपयोग गर्ने छैन भनेको होइन।
शेरबहादुर देउवाले कहाँ पदको दुरुपयोग गरे?
दुईवटा पद हेर्नुहोस् त अहिलेमा कस्तो ल्याएर राज्य के अरे स्वास्थ्य राज्य मन्त्रीमा को ल्याउनु भयो उहाँले? व्यवसायी। चेन होटल भने मैले सुनेको थिएँ, चेन हस्पिटल भने सुनेको थिइनँ मैले। हेर्नुहोस्, चेन हस्पिटलको मालिक एउटा व्यवसायी जसले 4 करोड तिरेर सांसद पद खायो, नेपाली काङ्ग्रेसको सदस्य थिएन नि उहाँ, सांसद भइसके पछाडि क्रियाशील सदस्य भएको उहाँ उमेश श्रेष्ठ।
भनेको व्यवसायीले चाहिँ मन्त्री हुनै नपाउने,
त्यो होइन, मैले त्यो भनेको होइन, सबैलाई ल्याउनु पर्छ यदि राम्रो व्यक्तिहरू हो भने। यहाँ के भयो भने पार्टीभित्र 40 वर्ष राजनीति गरेको व्यक्तिले स्थानै पाउँदैन, ऊ सडेर जान्छ, उसको क्षमतै भए पनि, किन भन्दा ऊ गुटको छैन नि त, होइन, ऊ गुटको नभएको कारणले हेर्नुहोस् है, ऊ गुटको छैन, त्यसैले गर्दाखेरि उसले पाउँदैन।
यो त पार्टीको आन्तरिक कुरा हो नि सर।
तर जोसँग पैसा छ, पैसा हुनेले जे पनि गर्न पाउने भयो, जहाँ पनि पुग्न सक्ने भयो कि ऊ। अब अहिले हेर्नुहोस्, शेरबहादुर देउवाले आरजु राणाले जुन जुन व्यक्तिलाई सिफारिस गरे उहाँलाई मन्त्री बनाउनु भयो। नेपालमा दुईवटा महिला छ क्या पावरफुल भनेको, एकजना हिसिला यामी हो, बाबुराम भट्टराईले कुनै पनि निर्णय गर्न पाएनन्, सबै हिसिला यामीले गर्ने निर्णय जति। हेर्नुहोस् है, अर्को भनेको आरजु राणा हो, उहाँले शेरबहादुर देउवाले एउटै पनि निर्णय गर्न पाउनुहुन्न, सबै आरजु राणाले घुमाउने हो। यो दुईजना महिला भनेको नि नेपालको निमित्त चाहिँ यो जुन विकास सबै विरोध बाधक के विकासको, सुशासनको सबै चिजको बाधक चाहिँ दुईटा महिला हुन् के
सर हामी एमसिसीकै कुरा गरिरहेछौँ। एमसिसी पास कुनै हालतमा गर्न तत्पर मान्छेहरूले पास गरे भने के गर्नुहुन्छ?
हो। अब के शङ्का छ भने अस्तिको प्रदीप गिरीको एउटा अन्तर्वार्ता आयो। हेर्नुहोस्, प्रदीप गिरीको अन्तर्वार्ताले नेपालको राष्ट्रिय राजनीतिमा ठुलो तरङ्ग ल्याउँछ, दिशा निर्देशै गर्छ। मैले सम्मान गर्ने व्यक्ति हो उहाँ। उहाँले के भन्नुभयो भने नागरिकता विधेयक र एमसिसी परियोजना सङ्घीय संसदमा टेबल हुँदैन भन्नुभयो। अब झन् शङ्का बढ्यो। हेर्नुहोस्, उहाँले भनेको अर्थ के बुझ्नुपर्छ भने देश त परमादेशको युगमा प्रवेश गरेको छ नेपालमा। अब कतै सङ्घीय संसदबाट ल्याउँदाखेरि पारित नहुने डर, ओली पक्षले भोट नहाल्ला भन्ने डर, माओवादी केन्द्रका पक्षले पनि केहीले भोट नहाल्ला भन्ने डर, बहुमत पुग्नुपर्छ यहाँ त, बहुमत पुगेन भने पारित हुँदैन। त्यसो हुँदा देश परमादेशको युगमा गयो। अब कतै परमादेशबाट पो ल्याउने हो कि त्यो एउटै विधेयक? हेर्नुहोस् है,
परमादेश भयो भने चाहिँ हाँसी हाँसी स्वीकार गर्नुहुन्छ
स्वीकार गर्ने होइन, विरोध त गरिन्छ नि, तर सर्वोच्चले ल्याइसके पछाडि विरोध गर्दा पनि त्यसको स्वर सानो हुन्छ के, अब दबाइन्छ नि त, जति ठुलो स्वर गरे पनि त्यो आदेशले दबाउने काम हुन्छ। किन भन्दा एउटा उदाहरण भन्छु तपाईँलाई, रञ्जन कोइरालाले आफ्नै श्रीमतीलाई हत्या गर्दा जिल्लाले ठहर गर्यो, उनले स्वीकार गरे, तपाईँको उच्च अदालतले तपाईँको ठहर गरे, उनले स्वीकार गरे, जेल परे 7-8 वर्ष, सर्वोच्चले फुकुवा गरिदिएको होइन। यस्तो नजिर हामीसँग छ के, सर्वोच्चको नजिर, अस्तिको परमादेशको नजिर छ। त्यसो हुँदा अब चोर बाटोबाट पो आउने हो कि आशंका त्यहाँ भयो। प्रदीप गिरीको अन्तर्वार्ताले त्यतातिर निर्देश गर्यो क्या, अब
भनेको परमादेश भयो भने चाहिँ पास हुन्छ भन्नेमा तपाईँ पनि ढुक्कै हुनुहुन्छ।
होइन यताबाट ल्याउँछ होला भन्ने कुरा के, अब चोर बाटोबाट ल्याउँछ यिनीहरूले। त्यसो
ल्यायो भने चाहिँ अब केही उपाय चल्दैन भन्ने कुरामा ढुक्क हुनुभयो।
होइन, अब त्यस पछाडि हामीले के गर्नुपर्छ, जनआन्दोलन 3 को सिर्जना गर्नुपर्छ। जनआन्दोलन 3 को सानोतिनो आन्दोलन नै हुँदैन फेरि त्यतिखेर चाहिँ। त्यस कारणले दैनिक रूपमा घोक्रो सुक्ने गरी कराउनु पर्ने कारण त्यो हो।
हेमन्त सेडाईले कराइराख्दा भोलि हेमन्त सेडाईलाई भित्र लगेर थुन्यो भने त बोल्ने मान्छे नहुने भयो सर।
होइन, त्यो त यस्तो हुन्छ हेर्नुहोस्, सत्य कुरा बोल्दाखेरि मानिसले चारैतिरबाट वाच गरेको हुन्छ। हेर्नुहोस्, आज तपाईँले मलाई एक्लो देख्नुभएको छ, मलाई त्यस्तो स्थिति आयो भने पनि होइन, त्यतिखेर हामीले हेर्नुपर्ने हुन्छ। आज नै हामीले त्यसको अड्कलबाजी गर्न सक्दैनौँ। राष्ट्र र राष्ट्रियताको निम्ति बोल्ने हो।
तर तपाईँ त चर्को रूपमा बोलिरहनु भएको छ, तपाईँलाई खतरा पनि हुनसक्छ नि सर।
त्यसो हुँदाखेरि हो, होइन, खतरा त आज मात्र होइन, सिमानाको कुरा गर्दा नि खतरै थियो, नागरिकताको कुरा गर्दा नि खतरै हो। एउटा टेलिभिजनमा अन्तर्वार्ता दिनु जाँदाखेरि मलाई यो बिजुली बजार पुलमा झन्डै सिद्ध्याएको पनि हो होइन। सगरमाथा टेलिभिजनमा अन्तर्वार्ता दिनु जाँदाखेरि सिमानाको सन्दर्भमा त्योबाट म बचेको हो। अहिले मैले टेलिफोन ट्याप गरेको छु, कसले मलाई ट्याप गरेको छ त्यो थाहा हुन्छ, मैले आधा आधा घन्टामा त्यसलाई हेर्छु होइन। त्यस पछाडि कसैले ट्याप गरेको छ भने त्यसलाई म डिसेबल गरिहाल्छु, त्यो मलाई जानकारी सुरक्षाबाट दिएको छ। त्यस कारणले गर्दा त्यति हुँदाहुँदै पनि यो देशको कुनै पनि कुनामा सुरक्षा चाहिँ छैन फेरि। किन भन्दा दरबारैभित्र टाउको गनी गनी हानेको होइन, परिवारको सिद्धियादिएको थियो त
हो भनेको तपाईँलाई सुरक्षा चाहिँ अहिले दिइरहेको छ, प्रशासनको प्रोटेक्सनमा हुनुहुन्छ
होइन। मलाई जनताको सुरक्षा छ अहिले, जनताको सुरक्षा छ।
तर इन्फर्मेसन त सुरक्षा निकायबाट आउँछ भन्नु
अनि इन्फर्मेसन त इन्फर्मेसन भन्दा पनि यो ट्याप गर्ने कसरी थाहा पाउने भन्ने कुरा चाहिँ यसो गऱ्यो भने यसरी थाहा हुन्छ है। तपाईँ राष्ट्रियताको सम्बन्धमा बोल्ने व्यक्तिहरूलाई होइन, जुनसुकै तत्त्वले तपाईँ आक्रमण गर्न सक्छ। त्यसैले गर्दा यसरी यो सिक्ने तरिका चाहिँ भनौँ न एउटा, तपाईँलाई पनि म भनिदिन्छु यो तरिका त। त्यसो हुँदाखेरि चाहिँ तपाईँको यो यसरी म बचेर हिँडेको छु हेर्नुहोस्। तर बचेर हिँड्दा हिँड्दै पनि हरेक दिन चाहिँ तरबारको धारमै छ मेरो जिन्दगी, त्यो चाहिँ मलाई फेरि थाहा छ। कुन दिन सकाउँछ, कुनदेखि चरो खसाले जस्तै खसाल्छ, त्यो चाहिँ मलाई चाहिँ त्यो कुनै ग्यारेन्टी छैन क्या।
भनेको एमसिसीका विषयमा अब नेपाली जनताले गर्नुपर्ने अथवा आम नेपालीले बुझ्नुपर्ने कुरा चाहिँ के छ?
एमसिसी परियोजना भनेको राष्ट्रघाती परियोजना हो। यसलाई तपाईँहरू सबैले पहिला डकुमेन्ट पढ्नुहोस् क्या, सबैले डकुमेन्ट पढ्नुहोस्।
तिनै डकुमेन्ट पढेका नेताहरूले त राष्ट्रवादी भन्छन् नि सर।
र हो त्यस नेताहरूले त के भन्छन् के भन्दैनन् त तपाईँलाई अहिले मैले भनिहालेँ, सत्तासँग बार्गेनिङ गर्छन् क्या। जब नेता चाहिँ लेन्डुपे गद्दारको तपाईँको चाहिँ शैलीमा जान्छ नि, अगाडि बढ्छ नि, गद्दारको पथमा हिँडे पछाडि यो काम गर्ने हो। नेताले त्यो काम गर्दैन, राजनेताहरूले यो काम गर्दैनन्। हेर्नु, हिजो मरिचमानले गरेन यो काम, कीर्तिनिधि विष्टले गरेन, केपी शर्मा ओलीले पनि सुरुमा गरेन यो काम, तर पछिल्लो समयमा पनि उहाँको पनि मनसाय चाहिँ राष्ट्रघाती नै देखियो। ओलीको पनि उनले नागरिकता विधेयक पनि ल्याए, एमसिसी पनि पास गर्नुपर्छ भने। त्यति मात्र होइन, हामीलाई त यी केटाहरूले यो पढेनन् पनि भने, केटाहरूले अङ्ग्रेजी बुझेनन् पनि भने हामीलाई ओलीले रोस्टमबाट, राष्ट्रिय सभाको रोस्टमबाट। तर कसले अङ्ग्रेजी बुझ्यो कसले अङ्ग्रेजी बुझेन अब जनताले मूल्याङ्कन गर्न पर्छ
नेपाली जनतालाई के आह्वान गर्नुहुन्छ
हो। त्यसैले गर्दा म के आह्वान गर्छु भने मेरो एउटा मात्रै कुरो छ, अब सबै सडकमा आइदिनुहोस्। एमसिसी परियोजना आजै पास हुन पनि सक्छ, हेर्नुहोस् है, त्यति मात्रै होइन, आजै पास हुन सक्छ, भोलि पास हुन सक्छ, पर्सि पास हुन सक्छ, त्यस्तो अवस्थामा छ।
सडकमा आएर के भन्ने?
रेन्डी बेरीले हरेक दिन देउवालाई तपाईँको सँगसँगै लिएर हिँड्न थालेका छन् होइन, उनीहरू प्लानिङमा छ। हिजो विश्वासको मत लिने बेलामा जसरी अपरझट लियो नि, त्यसै गरी अपरझट त्यो पनि हुनेवाला छ।
तपाईँहरू सडकमा आएर एमसिसीको विरोध गरिदिनुहोस्, नेताहरूलाई तपाईँले आफ्नो गाउँबाट सतर्क बनाउनुहोस्। त्यति मात्रै होइन, तपाईँको जनप्रतिनिधिहरू जो जो छ नि त्यो सजिलो हुन्छ। जनप्रतिनिधिहरूलाई चाहिँ एमसिसी परियोजना भनेको राष्ट्रघाती परियोजना रहेछ, त्यहाँ मत हाल्न गइस् भने अर्को निर्वाचनमा तँलाई हामी धुलो चटाउँछौँ भन्नु पऱ्यो पहिलो, दोस्रो भौतिक कारवाही गर्छौँ भन्नु पऱ्यो कि।
भन्छन् जनताले अब त्यो कुरा तपाईँ पत्याउनुहुन्छ?
अब भन्छन्, अब होइन, अब उठ्न थाल्यो जनता, अब गाउँ गाउँबाट उठ्न थाल्यो नि, तराईतिर आन्दोलन हुन थाल्यो, इटारीमा आन्दोलन भयो, झापामा आन्दोलन भयो, र तपाईँ चितवनमा आन्दोलन भयो, सर्लाहीमा आन्दोलन, तराईमा आन्दोलन हुन थालिसक्यो। हेर्नुहोस् यो विषयमा त अब त उठ्छन् जनता बिस्तारै। हेर्नुहोस्, अहिले त कोरोना कहरले गर्दा हो,
तर सरकारमा भएका मान्छेहरूलाई सर के कुरा प्रश्न छ भने आन्दोलन त पहिले पनि भए, सोसल मिडिया त पहिले पनि ताते, तर ती कुराले हामीलाई खास प्रभाव पर्दैन भनेर नजर अन्दाज गरिएका घटनाहरू पनि धेरै छन्।
नजर अन्दाज चाहिँ छैन है। 3 वर्षसम्म नत्र टेबल भइसक्थ्यो, 3.5 वर्ष चलायो नि त केपी ओलीले, टेबल भइसक्थ्यो। यही कुरा देखेर नै उहाँहरू चाहिँ जनताको मनसाय के छ उहाँहरूलाई फेरि राम्ररी थाहा छ क्या। भित्र मान्छेको पाप चाहिँ बाहिर बाहिर देखिए पनि भित्र कुनामा चाहिँ उसको अलिअलि भए पनि धर्म हुन्छ क्या, धर्म छोड्दैन क्या मान्छेले हतपत। त्यसले चाहिँ के उनको वर्मले चाहिँ के भनेको छ भने यो राष्ट्रघाती नै हो, यो हामीले गर्न हुँदैन भन्ने चाहिँ छ कतै न कतै। तर उनलाई के पनि डर छ भने एमसिसी पास परियोजना पास नगरौँ, अमेरिकाले सुलेमानी बनाइदिन्छ, हिजो सम्झौता गरिसक्यो, पास गरौँ, आफ्नै जनताले, आफ्नै भोटरले, आफ्नै कार्यकर्ताले सुलेमानी बनाउँछ। अब दोधारमा छ क्या उनीहरू पनि।
अमेरिका जस्तो शक्तिशाली देशलाई नेपाल जस्तो सानो देशमा त्यत्रो लालच होला त?
ओ यो तपाईँ स्ट्राटेजी पोइन्ट हो ठ्याक्कै। अब तपाईँले यो लाइनमा आउनुभयो, नेपाल भनेको सबै मुलुकको निमित्त, त्यसमा पनि पहिलो शक्तिशाली राष्ट्र अहिले अमेरिका, दोस्रो चिन, 7 नम्बरको भारत। हेर्नुहोस् है, अब यिनीहरू होडबाजीमा छ। 2030सम्ममा चिनले उछिन्दैछ अमेरिकालाई, हेर्नुहोस् है, 1 नम्बरमा पुग्दैछ। अमेरिका चाहन्छ कहिले पनि आफू रोल नम्बर 2मा नहोस्, रोल नम्बर 1 होस्, अमेरिकाको चाहना त्यो छ। त्यसो हुँदाखेरि उसले के गरेको छ भने एउटा फ्री तिब्बत मुभमेन्ट भनेर त्यहाँका तिब्बतीहरूलाई उचालेको छ, जसलाई लगेर इन्डियामा राखेको छ। अहिले त नेपालमा नै छ्यापछ्याप्ती भइसके तिनीहरू, हेर्नुहोस् है। अर्को भनेको चाहिँ अमेरिकाले अहिले यसरी सिआइएका एजेन्टहरूलाई नेपालमा परिचालन गरेको छ, भारतले यसरी रका एजेन्टलाई परिचालन गरेको छ। र हिजो चिनले कोल्टे फर्केर हेर्थ्यो नेपाललाई, एमसिसी नेपालले भित्र्याउने भइसके पछाडि उसले अहिले सिधा हेर्न थालेको छ। त्यति मात्र होइन, चिनको मिलिटरी विङ्स भन्ने हुन्छ, यो र सिआइए भने जस्तै, ऊ अहिले काठमाडौँमा छ्यापछ्याप्ती छ। चिनियाले
अन्तर्राष्ट्रिय कानुनले त्यति सजिलै दिन्छ सर?
कानुन एउटा कुरो छ, तर व्यवहारमा त हाम्रो नेताहरूले त्यसलाई लागू गर्नै चाहँदैन नि त। अस्ति देख्नु भएन
अन्तर्राष्ट्रिय समुदाय चुप लागेर बस्छ
हो, अन्तर्राष्ट्रिय समुदाय भनेको हो, संयुक्त राष्ट्र भनेको अमेरिका होइन, उसले त जहाँ गएर जे पनि गर्छ नि। सिरियामा त्यस्तरी तपाईँ बाल अधिकारको कुरा गर्ने अमेरिकाले सिरियामा त्यत्रो बमबारी गरेर बालबच्चा मारेन, अफगानिस्तानमा के गर्यो, इराकमा के गर्यो अमेरिकाले? त्यस कारणले गर्दा ऊ त आफै अन्तर्राष्ट्रिय कानुन बनाउँछ, आफै ह्युमन राइट भन्छ, आफै वुमन राइट भन्छ, आफै चिल्ड्रेन राइट भन्छ, आफै सबभन्दा बढी उल्लङ्घन गर्छ। त्यो राष्ट्र अमेरिका भनेको। उसको फेभरमा भए पनि उसले जे पनि गर्छ।
भनेको एमसिसी पास गर्ने कुरामा नेपाललाई अन्य छिमेकी मुलुक लगायत कसैले पनि साथ दिँदैन, सपोर्ट गर्दैन
त्यस हो होइन, एमसिसी पास गर्न त कुनैले पनि सपोर्ट गर्दैन, हेर्नुहोस् कुनैले पनि। किन भन्दा यहाँ के छ भने चिन अहिले यसरी सशक्त भएर आयो, यति लगानी गरेको छ, 17 अरब त अहिले चिनले तराईमा लगानी गरेको छ हेर्नुहोस्, त्यहाँको मुस्लिम समुदायहरूको निमित्त, भारतसँग डिफेन्स गर्नको निमित्त। र पहाड र हिमालमा अहिले उसले यसरी तपाईँको उसको मिलिटरी विङलाई ल्याएको छ कि काठमाडौँमा त घर बङ्गलासहित गाडीसहित मान्छे राखेको छ उसको, हेर्नुहोस्, हरेक दिन सूचनाको लागि, हरेक सेकेन्ड सूचनाको लागि, सूचना पुर्याउनको निमित्त।
भनेको नेपालको साथमा छ चिन चाहिँ भन्नुभएको।
होइन, त्यो होइन, मैले साथ भनेको होइन, त्यो पनि नराम्रो हो। हेर्नुहोस् है, भारतले गरेको गतिविधि नराम्रो हो, चिनले गरेको गतिविधि नराम्रो हो, अमेरिकाले गरेको नराम्रो हो, युरोपियन युनियनले गरेको नराम्रो हो। किन भन्दा हामीलाई जानकारी त गराएन नि, उनीहरू लुकेर आए। अस्ति मात्रै पनि 1.5 वर्ष अगाडि तपाईँको अमेरिकाको एयरफोर्सै विमान आएन, सशस्त्र प्रहरीलाई 22 बाक्सा औषधि बोकेर आयो एयरफोर्स, 22 बाक्सा जम्मा 22 कार्टुन अमेरिकाको एयरफोर्स नेपाललाई नसोधिकन। हेर्नुहोस्, नेपालको तपाईँको टेरिटोरीभित्र छिरेपछि बल्ल अन्तर्राष्ट्रिय विमानस्थललाई जानकारी गराएर आयो, किन भन्दा प्लेन ठोकिन्छ भनेर, ल्यान्डिङ पाउँदैन भनेर। भूकम्पको बेलामा भारतीयहरूले नेपाललाई नसोधी आए।
भनेको यसको एउटै
हेर्नुहोस् है, त्यति मात्र होइन, भूकम्पको बेलामा तपाईँ हामी घरबाट बाहिर निक्लिनुभन्दा पहिला अमेरिकन सेनाहरू बालुवाटारमा छ्यापछ्याप्ती थिए, बालुवाटार एरियामा, लाजिमपाट एरियामा।
अहिले पनि अमेरिकन एम्बेसीभित्र 4 तला छ मुनि 500 अमेरिकन सेना छ, 500 अहिले अमेरिकन एम्बेसीभित्र। अमेरिकी सेना नेपालमा नभएको त होइन, छ, तर विधिवत रूपमा भित्राउन दिनु भएन भन्ने कुरो हो कि यो चाहिँ कानुन सम्मतै संसदबाट पारित गरेपछि त तपाईँ हामी धितो बन्धक बसिसके पछाडि त त्यसको जिम्मेवार तपाईँ हामी हुनुपर्छ। भोलि तपाईँको ढाडमा बुट खाने तपाईँ हामीले हो, कन्सर्टमा गोली हान्ने तपाईँ हामीलाई हो। त अस्ति बन्धक बसे होइन, तेरो माननीय बन्धक बसे होइन यो लगानीको निमित्त। यो एमसिसी भन्ने सहयोग होइन है, फेरि यो लगानी हो, स्पष्ट लेखिएको छ, इन्भेस्टमेन्ट भनेको छ। इन्भेस्टमेन्ट भनेपछि त्यहाँ प्रफिटको कुरा आउँछ। त्यसो हुँदाखेरि त अस्ति बन्धक बस्ने, लगानी बस्ने, के अरे त्यहाँ जमानी बस्ने, आज दायाँ बायाँ कुरा गर्छस्, कन्सर्टमा गोली खाने तपाईँ हामीले पछि
भनेको अमेरिकी सेनाले नेपालीलाई कन्सर्टमा गोली हान्छ।
गोली हान्छ। त्यसो भयो भने यसलाई स्वीकार गरियो भने यो त स्पष्ट छ, उसको लगानीमा दायाँ बायाँ भयो भने उसले त छोड्दै छोड्दैन, हानिहाल्छ। हिजो इराकमा जस्तै अफगानिस्तानमा जस्तै गर्छ। लादेनलाई जन्माउने को भन्नु न तपाईँ, अमेरिका होइन? पछि अमेरिकाकै विरुद्ध गरे त्यसले सिध्याइदिएन।
हो
अनि तपाईँको त्यो सद्दाम हुसेनलाई जन्माउने को, कसरी सकाइदियो? अब अहिले इराकबाट अमेरिकालाई हट भनेको उसले के भन्यो थाहा छ? 64 खरब तपाईँको अमेरिकी डलर माग्यो, हाम्रो यहाँ त्यति लगानी भएको छ, यो पैसाले अनि हामी जान्छौँ भन्यो। अब त्यो इराक भन्ने देशै बेचे नि पुग्दैन त्यति, हेर्नुहोस् 64 खरब अमेरिकी डलर। भोलि नेपालमा नै उसले त्यही भन्छ, यो 5 वर्षको मात्रै परियोजना होइन है, फेरि यो लामो परियोजना हो। 5 वर्षको मात्रै भयो त 4 वर्ष सकिसक्यो, 1 वर्षमा अब काम सकिन्छ? यो सकिँदैन, वर्षको 11 अर्ब सकिनुपर्छ।
हो
उसले 1 रुपियाँ दिएको छैन अझसम्म। नेपाल सरकारले कर्मचारी खटाएको छ 69 जना अहिले एकान यति होटलमा होइन। त्यहाँ तपाईँ एकजना इन्डियन कर्मचारी छ, 2टा नेपाली छ, एनआरआई अमेरिकन हो, अनि 2जना अमेरिकन छ, 63 जना चाहिँ नेपालीहरू छ, बोनाफाइड नेपालीहरू, वंशज नेपालीहरू। हेर्नुहोस् है, त्यति मात्रै होइन, म पनि गएँ नि त्यहाँ मिटिङमा, जाँदाखेरि के भनियो भने 6000 जनाले 5 वर्ष रोजगारी पाउँछ, ड्राइभरको तलब 48-50 हजार हुन्छ, ड्राइभरको माथिल्लो तलबको कर्मचारीको 8 लाखसम्म तलब हुन्छ, बरु तपाईँ पनि आउनुहोस्, काम गर्नुहोस्, विरोध नगर्नुहोस् भन्छन्। त्यस्तो हेर्नुहोस् ललिपप। तर मलाई थाहा छ नि त्यो त त्यो ललिपप हो कि त्यो विष हो भन्ने कुरा। खाँदा त गुलियो हुन्छ, घाँटीबाट पेटमा गइसकेपछि त्यसको रियाक्सन त देखिन्छ नि।
हो
यसरी पनि अहिले त अभियन्ताहरूलाई समेत हिजो हेर्नु न कति अभियन्ता थियो बोल्ने, हेर्नु त कति लाख हस्ताक्षर बुझाएर भन्थ्यो नि, तर आज कोठे मिटिङ गरेर बसेको छ, खै त सडकमा मिडियामै बोल्दैनन् त।
हो डराए होइन?
पातलो भयो नि, धेरै धेरै पातलो भयो, भोलि बन्द भयो। अब यसको पछाडिको कुराहरू
सत्यका लागि बोल्न पनि डराउनु पर्छ सर।
देश यस्तो छ के कुरो बुझ्नु भएन, जो बिक्दैन ऊ चाहिँ बोल्न सक्छ, तर जसले अलिकति गुलियो चाटिसक्यो नि उसलाई त त्यो गुलियो चाटिसके पछाडि उसले त्यसरी आफ्नो भनाइ स्पष्ट राख्न सक्दैन के, त्यो लरबरिन पर्छ।
हजुर,
गुलियो चाटेको व्यक्तिको पोजिसन क्लियर हुँदैन, ऊ लरबरिन पर्छ, विभिन्न एजेन्डामा ऊ लरबरिन पर्छ। त्यसो हुँदाखेरि अहिले धेरै व्यक्तिहरू लरबरिएको देखिन्छ।
अन्तिम चरणमा छौँ, जाँदा जाँदै आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
म नेपाली, सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने जति पनि राष्ट्रमा होइन माथिल्लो तहको जसले धेरै प्रभाव पार्न सक्नुहुन्छ, कलाकार भयो, हास्य कलाकारहरू, नायकहरू, नायिकाहरू होइन, विज्ञ विशेषज्ञहरू, विशिष्ट व्यक्तिहरू, पूर्व कर्मचारीहरू, जसलाई यो राम्ररी अध्ययन गर्नुभएको छ, तपाईँहरूले कम्तीमा पनि आफ्नो फेसबुक पेजमा यो कुरा लेखिदिनुहोस्, लाइभ आएर केही समय खर्च गरिदिनुहोस् राष्ट्रको निमित्त। र आजसम्म मैले यी व्यक्तिहरूले, मैले मूर्धन्य व्यक्तिहरू भने नि नाम, यिनीहरूले देशको निमित्त एक सेकेन्ड कुनै समय दिएको जस्तो मलाई लाग्दैन है, दिएको भए माफी पाऊँ, लाग्दैन मलाई। तर अब एक सेकेन्ड 5 सेकेन्ड समय दिएर ट्विट गरिदिनुहोस्, एमसिसी परियोजना नेपालको निम्ति घातक छ भनेर जनतालाई तपाईँ एउटा किसिमको तपाईँहरूले सचेतना दिनुहोस्। मेरो 10,000 फलोवर होला, कुलमान घिसिङको दसौँ लाख फलोवर छ हेर्नुहोस् फलोवरहरू। उनले गरेको कामको प्रभावकारिता हेर्नुहोस् न, मैले गरेको कामको प्रभावकारिता त्यति लाग्नु हुँदैन, उनको प्रभावकारिता त्यति धेरै छ क्या, मेरोभन्दा 100 गुणा बढी।
हो
तर तिनै व्यक्तिहरूले चुप लगाएर बसिदिन्छन्, एउटा राजनीतिक नियुक्ति पाउँछ कि भन्ने आशमा। त्यसले गर्दा अब मैले शनिबारसम्म कुर्ने हो, शनिबारबाट उहाँहरूबाटै सुरु गर्ने हो टेलिफोन कल लाउनको निमित्त, र सबै जनतालाई सुनाइदिने हो। अब उठाएन भने पनि सुनाइदिने हो, अफ गरेर बसे पनि सुनाइदिने हो, उठाएन अफ गरेर बस्यो भने घर लिएर जाने हो, मिडिया सबैलाई लिएर घर जाने हो, राउन्ड टेबल मिटिङ गर्ने क्या, घरमै गएर तपाईँले त्यो बेला उठाउनु भएन, त्यसको रेस्पोन्स दिनु भएन, तर तपाईँ यो देशको नागरिक त हो, राज्यको पैसा तपाईँले नि खाएको हो तलब भत्ता सुविधामा, अहिले पनि तपाईँले पेन्सन खानुहुन्छ, तपाईँले त्यो कुरा गरिदिनु पर्यो, जनतालाई बुझाइदिनु पर्यो। सिधा प्रश्न राख्ने हो, तपाईँ राष्ट्रवादी बन्ने कि राष्ट्रघाती बन्ने, जनतालाई किताकाट गर्नुहोस् दिनुहोस्, होइन भने तपाईँको पनि हिसाब किताब हामीले बाहिर ल्याइदिनु पर्ला भन्ने।
हस्, व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो, समयको लागि धेरै धेरै धन्यवाद। जुन बुलन्द आवाजका साथमा देशका लागि यहाँको आवाज छ, यो आवाज कहिले कम्ती नहोस्। समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्।